देश किन अगाडि बढिरहेको छैन भनेर गुनासो गर्ने समय सकियो। अब प्रश्न यो हो, कस्ता सांसद र मन्त्रीले नेपाललाई साँच्चै बदल्न सक्छन्? नेपाल जस्तो विकासोन्मुख देशमा आगामी सांसद र मन्त्रीहरू केवल चुनाव जित्ने व्यक्ति होइन, राष्ट्रका समस्या समाधान गर्ने जिम्मेवार नेतृत्व हुनुपर्छ। उनीहरू शिक्षित, सक्षम र नीतिगत ज्ञान भएका हुनुपर्छ। केवल भाषणले देश चल्दैन। बजेट बुझ्ने, तथ्याङ्क विश्लेषण गर्ने र प्रमाणमा आधारित निर्णय लिन सक्ने क्षमता आवश्यक हुन्छ। भावनामा होइन, तथ्य र दीर्घकालीन योजनामा आधारित राजनीति हुनुपर्छ। इमान्दारी र नैतिकता नेतृत्वको आधार हो। राजनीति कमाउने माध्यम होइन, सेवा गर्ने जिम्मेवारी हो। स्रोत नखुलेको सम्पत्ति र अचानक बढेको धनले जनताको विश्वास कमजोर बनाउँछ। त्यसैले मन्त्री र सांसदले आफ्नो सम्पत्ति पारदर्शी रूपमा घोषणा गर्नुपर्छ र जीवनशैली आम नागरिकसँग मेल खाने, सरल र अनुशासित हुनुपर्छ।